गर्नु न ला, फेरि भिडियो गर्नु भनेको छु नि।
शुभ बिहानीको सबैलाई गुड मर्निङ, हेलो नमस्कार
हामी चाहिँ यहाँ कराइरहेको छौँ, फेरि भिडियो गर्नु।
एभ्रिवान, एभ्रिबडी। एकदमै चिसो छ, मौसम एकदम सफा छ, राम्रो छ र हावा वातावरण राम्रो छ एकदमै। सुनापति गाउँपालिका वडा नम्बर 3। दर्शकबिन, हामी मन्दिरसम्मको यात्रा छ, तपाईँहरूलाई दृष्टि देखाउँछु। हामी अहिले हिँडिसकेको छु गाउँबाट, घरबाट। लगभग हामी 3.5 घन्टा 4 घन्टामा हामी माथि मन्दिर पुग्छौँ होला। तपाईँहरूलाई हामी दृश्य देखाउँछु। एकदमै चिसो छ, महसुस एकदम जाडो छ। 11 गतिको हो, त्यसैले हामी हिँडिसकेको छु। हामी यसरी जाँदैछु। यो डाँडासम्म पुग्नेछु र अहिले हामी ठ्याक्कै एकदमै डाँडा छु। ऊ त्यो तपाईँहरूले ठ्याक्कै देख्नु भएको छ नि जुममा, त्यो सानो हो डाँडा हो, त्योसम्म पुग्नेछु। त्यहाँबाट हाम्रो गाउँ पनि कस्तो देख्छ हामी दृश्य तपाईँहरूलाई देखाउँछु। र यात्रा दर्शनको हो, दर्शन गर्नलाई हामी मन्दिर एकदमै तयारी गरेर हामी अघि बढिरहेको छु। चिसो एकदमै छ, कठिन परिरहेको छ र हामी
तयारी भयो है।
बाबु जेठो बडा भएपछि यसरी जारी राख्नुपर्छ।
त्यो जुत्ता लाउँदैन त।
महसुस कस्तो भइरहेछ मन्दिर जानका लागि?
घर छोटो नमानेको।
अब बच्चा भए जसरी यसरी बोक्नुपर्छ बेला बेलामा। एकदमै लङ टुर छ आज, मन्दिरसम्मको बाटो एकदमै लामो छ र हामी 4-5 घन्टाको दूरीमा हामी पुगिन्छौँ मन्दिर, होइन गाइस?
Hello guys.
ल्याप्प हाल्न। दर्शकबिनहरू, एकदमै हामी तल आइपुगिसकेको छु। ल लगभग हामी खोलामा अब एकछिनमा प्रवेश हुनेछौँ। खोला तरेर अझै धेरै उकालो ओह्रालो जान बाँकी नै छ। उकालो अब ओह्रालो झर्दैछु र उकालो जान बाँकी नै छ। हामी पल्लो गाउँ देखेको गाउँबाटै जाने हो। यहाँबाट एकदमै उकालो लाग्ने तयारीमा छु र हामी अहिलेसम्म अघि बढ्दैछु।
पुल प्रवेश गरिसकेका छौँ हामी पहाडको माझमा। होइन, पुल एकदमै हल्लिँदो रहेछ। झोलुङ्गै पुल हो एकदमै। तल अघि तपाईँहरूलाई खोला मैले देखाइसकेको थियो र यही खोला यही हो। हामी खोलामा आइपुग्यो। पुलमा हिँड्दैछु र चिसो एकदमै लागिरहेछ, मुखबाट एकदमै तातो तातो हावा पुग्दैछु। लाग्यो अब उकालो एकदमै।
हेलो गाइज, अरे पाखाले पो तान्न लागेको उकालो त।
हिँड्छ नि मजाले राख्दै राख्नु लाग्नुपर्छ, बिस्तारै बस्दै जानुपर्छ। उहाँ गएर हतार छैन, 12 बजेपछि मात्रै पूजा चलाउँछ।
12 बजी हो।
त्यो बाहुनलाई पूजा गर्दा गर्दै 12 बज्दो रहेछ। दुईवटा थियो त पुजारी नि। एकदमै गाडी छ र उकालो पनि त्यत्तिकै छ।
पसिनाले पुरै भिजेको छ है। बाघ लिएर भनेको ए भाग्दैन भाइ भने बच्चा मिठा भएछ। त्यो दिन त सातो उडायो नि बाघले। आइज
मान्दैन क्या, मान्दैन, काठै बोक्यो क्या जिन्दगी। आयो आयो,
ट्याङ्की रहेछ।
ट्याङ्की पो रहेछ म त के यार। कस्तो महसुस भएछ एकदम उकालो ओह्रालो हिँड्दाखेरि?
एकदम रमाइलो। पुरा चाहिँ मायाले तानिरहेको छ मासतिर मासतिर है। पाठा पूजा गर्न हिँडिरहेको छु। उकालो हिँड्दा खुट्टा दुखिरहेको छ, थकै लागिरहेछ है, पानी प्यास लागिरहेछ, वनमा पानी पाइँदैन, जङ्गलै जङ्गल छ, कुरो अलिक होचिरहेछ, त्यस्तै भइरहेछ। जे होस् फर्किने बेलामा रमाइलो दाले फर्किने भयो।
हामी एकदमै दृश्य देखाउन चाहन्छु तपाईँहरूलाई। हामी एकदमै उहाँ पल्लो गाउँबाट अहिले करिब करिब अझै लाग्छ 2 घन्टाको बाटो अझै बाँकी छ। र हामी बिहान 6:30 बजे हिँडेको, अहिले 9:30 भइसक्यो र अझै 2 घन्टा लाग्छ।
यो चाहिँ कस्तो आउँछ?
एकदमै डाँडाबाट हामी अहिले अब पल्लो छेउबाट यहाँ आइपुगेँ। यहाँबाट हामी मन्दिर पुग्न अब करिब आधी घन्टा लाग्छ र अरू थकाइ एकदमै थकाइ लागिसक्यो। धेरै माथिसम्म छ र हामी धेरै तलदेखि आएको।
4 घन्टा लाग्यो होला यहाँ माथिसम्म आउन।
हाम्रो मोटे भाइ पनि आउँदैछ तलबाट।
मोटे भाइ।
एकदमै। अब हामी करिब करिब आइपुग्न लागिसकेको छ र लगभग अब धेरै छैन। लगभग अब करिब करिब हामी छोटी दूरीमा आइसकेको छ र हामी अहिले एकदम थकित भएर बसिरहेको छौँ। के कस्तो भइरहेछ?
साह्रै थकाइ लागेको छ। बल्ल एउटा चिज खाएपछि बल्ल सास आइरहेछ, उकालो चढ्न शक्ति आइरहेछ होइन?
उताको सरलाई के भइरहेछ? एकदमै बोल्न लजाउनुहुन्छ उहाँ चाहिँ। यस्तै हो।
गुराँसे देवी माइकी जय।
लगभग उकालो चाहिँ धेरै गाह्रो भइरहेछ। बहुत गाह्रो छ।
नै बाटो लाग्यो।
जय गुराँसे भाइ के
यो ठाउँमा टावरै नआउँदो रहेछ क्या,
गाह्रोको एकदम महसुस भइरहेछ। त्यसो भए
थकाइ लागेको छ है, हिँड्न सकेको छैन, त्यही भएर टावर आएको छैन।
सोल्टी चाहिँ गर्लफ्रेन्डसँग बोल्दैछ।
म चाहिँ खाना आयो।
केटाको प्र्याक्टिस चाहिँ सही छ।
करिब करिब हामी मन्दिर प्रवेश भइसक्यो, अब आइपुग्यो, यहीँनिर हो।
खुवाउँदा मैले
हेलो, हो दुध पनि चलाउनुहुन्छ? दुध।
चलाउनु भए चलाउनु यहाँनिर। ल परमेश्वर सोह्र गणेश गुरु तिम्रो परमेश्वर तिमीलाई भुमसाल तिमीलाई सेवा गर्न माघ महिना छ भारी सेवा गर्न भने आज तिमीलाई धनमा तिम्रो मानमा तिम्रो शरणमा तिम्रो पाउमा जलसमलाई फेरि खिम्ती चलाउनु भनिकन रक्षा गरिदिउ, क्षमा गरिदिउ, आँटेको कामलाई भरिपूर्ण पारिदिउ भनिकन तिमीलाई परमेश्वर। तपाईँ नाम के अरे?
एकजनाको आउनु पाइन्छ नि,
हो यो नरिवल कसको? एकजना फुटन आएन नि। हो ए
मैले फोटो हान्दा एउटा त्यहाँबाट
एकजना पनि छ अझै।
जय जय गणेश।
सुपारी चाहिँदैन हेर कान्छ।
पैसा हाल्दैन है। अहिले साबुन ल्याऊ न।
खै यो पछि।
नरिवल कतिवटा छ? दुईवटा छ। दुईवटा भाइ एउटा बहादुर पाण्डेको तिमीलाई खिम्ती बेसी तिमीलाई शुक्रराज श्रेष्ठको तिमीलाई परमेश्वर शिवमा तिम्रो ध्यानमा तिम्रो वरदान छ अमृत जोग शिव जोग भलो जोगमा हे परमेश्वर रक्षा गरिदिउ, क्षमा गरिदिउ, आँटेको कामलाई गर्नु पऱ्यो परमेश्वर।
शुक्रराज श्रेष्ठ। ल परमेश्वर शिर पाउ परमेश्वर, चार खुट्टा परमेश्वर,
कलेजा हंस मंस आङ ढाड पाउ पर शिर चोखो छ, मुख चोखो छ, खुर चोखो छ, जिउ चोखो छ, हे परमेश्वर रक्षा गरिदिउ, क्षमा गरिदिउ।
सबै।
ओ परमेश्वर,
बहादुर मगरको तिमीलाई परमेश्वर
हामी बोक्छौँ भने म पुगिहाल्छु नि। ठ्याङ गर्ने जाने पालो पालो लानुपर्छ है। ए हस् हस्, ल ल।
हस्।
एकदमै हरियाली छ र ड्रोनले खिचिरहेको छ माथिबाट।